नमस्कार, गुप्तचर खबरको कार्यक्रम स्वास्थ्य सवालमा तपाईलाई स्वागत छ। म प्रतिभा पौडेल। आदरणीय दर्शक महानुभाव, यस कार्यक्रम मार्फत हामी तपाईको स्वास्थ्य अनि स्वास्थ्यसँग जोडिएका विभिन्न समस्या अनि जिज्ञासाका विषयमा कुराकानी गर्नेछौँ। अघिल्ला साताहरूमा हामीले विभिन्न रोगहरूका विषयमा विभिन्न विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गरिसकेका छौँ, जानकारी प्राप्त गरिसकेका छौँ भने आजको बसाइमा हामीले मानसिक रोग के हो, यसले हाम्रो शरीरमा के कस्ता असरहरू पार्ने गर्दछ भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ। त्यसको लागि आजको बसाइमा हामीसँग हुनुहुन्छ साइकियाट्रिक डाक्टर आशिष ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम स्वास्थ्य सवालमा।
नमस्कार, म डाक्टर आशिष ढकाल। अहिले बीएनसी अस्पतालमा हालको 1.5 वर्षदेखि मनोरोग तथा नशा सम्बन्धी विभागमा कन्सल्टेन्ट डाक्टरको रूपमा कार्यरत छु। आज हजुरको प्रोग्राममा यसरी पार्टिसिपेट गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सर्वप्रथम त धेरैलाई मनोरोग हुन्छ, मानसिक रोग हुन्छ भन्ने थाहा नै नहुन सक्छ। खासमा यो के हो बताइदिनुहोस् न।
मानसिक रोग भनेको अब हामीले मेन्टल इलनेस भन्ने गर्छौँ। यसलाई डिफाइन गर्दाखेरि त धेरै गाह्रो हुन्छ र कतिजनालाई मेरो डेफिनेसन चित्त पनि नबुझ्न सक्छ। हामीले ब्रोडली मेन्टल इलनेसलाई दुई भागमा डिभाइड गर्ने गरेको छौँ। एउटा साइकोसिस भन्छौँ, एउटा न्युरोसिस भन्छौँ। अब यसमा फरक के छ भने साइकोसिसमा बिरामीले आफूलाई के पनि गाह्रो अप्ठ्यारो पर्दैन, तर वरिपरिको मान्छेलाई गाह्रो हुन्छ। जसले बिरामीको ख्याल राख्ने हुन्छ उनीहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ। बिरामी आफू बिरामी छु भनेर पनि होस पाएको हुँदैन, के सही के गलत हो भनेर पनि थाहा पाउँदैन। जस्तै बाटोमा हामीले साइको भन्ने शब्दहरू सुन्ने गरेका छौँ, पागल भन्ने शब्दहरू सुन्ने गरेको छौँ। धुलोमा लडीबुडी गर्ने, रिस उठ्दो कुरा गर्ने, एक्लै बडबडाउने, एक्लै हाँस्ने भनेको साइकोसिस भयो। न्युरोसिस भनेको त्यसको ठिक उल्टो हुन्छ। बिरामी आफूलाई एकदम गाह्रो परिरहेको हुन्छ, तर बाहिरबाट हेर्दाखेरि हट्टाकट्टा देखिन्छ। दिमागमा संसारभरि नकारात्मक सोचहरू आउने, उदासीपनका सोचहरू आउने, चिन्ताका विचारहरू आउने, तर बिरामीले यो सबै नकारात्मक सोचहरू आफैभित्र सप्रेस गरेर राखिरहेको हुन्छ, आफैभित्र दबाएर राखिरहेको हुन्छ। व्यवहारमा खासै केही समस्या देखिँदैन, तर भित्रभित्र बिरामीलाई गाह्रो भइरहेको हुन्छ नि। भनेपछि मोरओभर साइकेट्रिक इलनेसलाई अब साइकोसिस र न्युरोसिसमा मात्र लिमिट गर्नु त गलत हो, तर हामीले जेनरल अन्डरस्ट्यान्डिङमा अहिले चाहिँ यही दुईवटा इलनेसको रूपमा बुझौँ न।
यो रोग लाग्नुको कारण चाहिँ के कस्तो हुन सक्छ?
धेरै हुन सक्छ, धेरै कारणहरू चाहिँ हामीलाई थाहा पनि भएको छैन, किनभने कति मान्छेहरूलाई अचानक यस्तो लक्षणहरू पनि देखा परेको छ।
हामीलाई कति प्रकारको हुन्छ पनि थाहा हुँदैन नि त।
हजुर, एक्ज्याक्ट हो, एकदम राम्रो कुरा उठाउनु भयो क्या हजुरले।
हामीले सबैलाई एकै प्रकारको हेरिरहेका हुन्छौँ।
हाम्रो समाजमा साइकेट्रिक इलनेस भन्ने बित्तिकै डिप्रेसन भन्ने चलन छ, तर डिप्रेसन पनि मिसइन्टरप्रेट भएको छ कि। मैले हजुरलाई जुन साइकोसिस र न्युरोसिस भनेर दुईवटा डिभिजन गरेको थिएँ, साइकोसिसलाई पनि डिप्रेसन भन्ने चलन छ, न्युरोसिसलाई पनि डिप्रेसन भन्ने चलन छ।
हामी नर्मल मान्छेहरूले चाहिँ एउटै रूपमा हेर्ने गरेका छौँ।
सबैले डिप्रेसन भनेर बुझ्छ। जस्तै डिप्रेसनको औषधि खाएपछि जिन्दगीभर ठिक हुँदैन, डिप्रेसनको औषधि खाएपछि लाइफ लङ खाइराख्नुपर्छ, अथवा डिप्रेसनको बिरामी भएपछि दिमाग बिग्रियो, मान्छे पागल भयो भन्ने कुराहरू आउँछन् नि त। यो विश्व स्वास्थ्य सङ्गठनले साइकेट्रिक इलनेसलाई 100वटा र त्योभन्दा बेसी सब डिभिजन्सहरूमा क्लासिफाई गरेको छ। सबैमा जानु भनेको त अलिकति हेक्टिक हुन्छ। अहिलेलाई चाहिँ बेसिकली न्युरोसिस र साइकोसिसमै डिभाइड गरौँ, त्यही नै हो।
कारण चाहिँ विशेष गरी के कस्ता कारणहरू हुन सक्छ?
अब मैले के आइडेन्टिफाएबल कजेसहरू भन्छु हजुरलाई, तर मैले भने जस्तै सबै कारणहरू त हामीले पनि पत्ता लगाउन सकेको छैनौँ। हामीले यसको बायोलोजिकल कारणहरू भन्ने गरेका छौँ, साइकोलोजिकल कजेस भन्ने गरेको छौँ, इन्भाइरोमेन्टल कजेस भन्ने गरेको छौँ। जस्तै वंशाणुगत पनि कति मान्छेमा साइकेट्रिक इलनेसहरू देखिएको छ। रगतको नातामा मम्मीतिर अथवा बाबातिर कसैलाई मानसिक समस्या देखिएको छ भने छोरछोरीहरूमा मानसिक समस्या देखिने सम्भावना बेसी हुन्छ। कतिजना मान्छेको कुन जिनको खराबीले अथवा कुन प्रोटिनको कमी अथवा बेसी भएर पनि साइकेट्रिक इलनेसहरू देखिने गरेको छ। मोस्ट कमन थ्योरी भनेको तनाव र टेन्सनले गर्दाखेरि। अब तनाव बेसी भएपछि, आफूले धान्न सक्नेभन्दा बेसी टेन्सन भएपछि नसाको केमिकलको सन्तुलन बिग्रिन्छ, जसले गर्दाखेरि शारीरिक लक्षणहरू, मानसिक लक्षणहरू देखा पर्छन्। हामी कस्तो खालको इन्भाइरोमेन्टमा हुर्केको छौँ, एक्सटर्नल फ्याक्टर्स, इन्टरनल फ्याक्टर्स धेरै कुराले फरक पर्ने गरेको छ। तर लार्ज पोर्सन अफ साइकेट्रिक इलनेसहरू किन हुन्छ भनेर अझै पनि क्लियर कट कारणहरू चाहिँ दिन सकिएको छैन।
कस्तो अवस्थालाई चाहिँ मानसिक रोगमा छ यो भनेर चिन्न सकिन्छ? कस्तो अवस्थाको व्यक्तिहरूले चाहिँ?
ठिक हो। जस्तै सबैजना मान्छे सधैँ खुसी पनि महसुस गर्न सक्दैन, सबैजना मान्छे सधैँ दुखी पनि महसुस गर्न सक्दैन, सधैँ त्रसित पनि महसुस गर्दैन। तर जब रोगको लक्षणको कारणले गर्दाखेरि हाम्रो व्यवहारिक जीवन, पारिवारिक जीवन अथवा अकुपेसनल लाइफस्टाइलमा असर पर्छ, तब चाहिँ हामीलाई रोग लागेको भनेर बुझ्नुपर्छ कि। घर परिवारमा कुनै तनाव, टेन्सन भएको छ भने अलिकति दुखी महसुस गर्नु, अलिकति त्रसित महसुस गर्नु भनेको स्वाभाविक हो, त्यसलाई हामीले रोगी भन्न मिल्दैन। तर त्यो टेन्सनको कारणले गर्दाखेरि काम राम्रोसँग गर्न सकिराख्नु भएको छैन, ध्यान दिन सकिराख्नु भएको छैन, तपाईँको फ्रेन्ड सर्कलमा असर परिरहेको छ, तपाईँको पारिवारिक लाइफमा असर परिरहेको छ भने त्यति बेला चाहिँ रोग भन्नुपर्छ।
कसरी थाहा पाउने त मलाई यो रोग लाग्यो भनेर चाहिँ आफूले कसरी महसुस गर्न सकिन्छ?
साइकोसिसमा त बिरामी आफैले थाहा पाउँदैन। बिरामीले आफूलाई रोग लागेको छ भनेर थाहा नपाउनु भनेकै यसको एउटा
म कुनै प्रब्लममा छु है भन्ने त्यो फिल चाहिँ हुन्छ कि हुँदैन?
पक्कै हुन्छ नि। हुनुपर्ने भन्दा बेसी नकारात्मक सोचहरू आउनु, बिना कारण डराउनु, बिना कारण दिक्क लाग्नु। धेरैजसो बिरामीहरूमा के हुन्छ भने डराउनु पर्दैन, दुखी मान्नु पर्दैन भनेर दिमागलाई थाहा हुँदा हुँदै पनि शरीर बिना कारण डराइरहेको हुन्छ, शरीर बिना कारण दुखी महसुस गरिरहेको हुन्छ, दिक्क महसुस गरिरहेको हुन्छ कि। अब कुनै तनाव पर्दा, टेन्सन पर्दा हामी दैनिकी त्यसलाई त फेस गर्दै अगाडि बढिरहेको हुन्छौँ नि त। भनेपछि हामीले समस्याको कारणले गर्दा आएको लक्षणलाई आफैले रोकथाम गर्न प्रयास गरिरहेको हुन्छौँ, तर रोकथाम गर्न खोज्दा खोज्दै त्यसलाई रेजिस्ट गर्न सक्दैनौँ, त्यसले आफूलाई ओभर पावर गरेको महसुस गर्नुहुन्छ भने त्यति बेला चाहिँ केही समस्या छ कि भनेर सोच्नु जरुरी छ।
कुन उमेर समूहका मानिसहरूलाई चाहिँ विशेष गरी मानसिक रोग चाहिँ लाग्छ?
धेरै सानो बच्चाहरूमा स्टडी धेरै भएको छैन। यो अब खासमा बच्चाहरूमा पनि समस्या त देखिन्छ, तर अब बच्चाहरूमा चाहिँ न त धेरै औषधिहरूको नै टेस्टिङ भएको छ, न त स्टडी नै धेरै भएको कारणले गर्दा उनीहरूलाई रोग लागेको हो ला छैन हामी भन्न सकिँदैन। बच्चाको व्यवहारै त्यस्तै होला, बानी नै सानैदेखि त्यस्तै होला भन्ने गर्छौँ। नत्र अलमोस्ट सबै एजको मान्छेहरूलाई मानसिक समस्या देखिन सक्छ, त्यसमा कुनै ठुलो कुरा हुँदैन।
मानसिक रोग र शारीरिक रोगमा चाहिँ के कस्तो सम्बन्ध हुन्छ?
नसाकै सम्बन्ध हुन्छ। जसरी हाम्रो दिमागको नसाको माध्यमबाट हाम्रो शरीर चल्ने गर्छ, भनेपछि दिमागको नसाको केमिकलको सन्तुलन बिग्रियो भने शारीरिक लक्षण पनि देखा पर्न सक्छ। सामान्यतया शारीरिक रोग भनेको इन्भेस्टिगेसन गरेपछि, एक्सरे गरेपछि, सिटी स्क्यान, एमआरआई गरेपछि केही न केही लक्षण त देखा पर्छ नि त। कति बिरामीहरू शारीरिक लक्षण मात्र लिएर पनि आउनुहुन्छ, अनि सबै जाँचहरू गर्दाखेरि जाँचमा केही खराबी नदेखिनु भनेको यो शारीरिक लक्षणको चाहिँ मानसिक रोगसँग कनेक्सन छ है भनेर शङ्का गर्न जरुरी हुन्छ कि।
मानसिक रोगहरूमा तपाईँले भन्दै गर्दाखेरि चाहिँ उपचार पद्धतिहरू यसको कस्तो हुन्छ, कसरी उपचार गर्न सकिन्छ?
उपचार पद्धति धेरै किसिमको हुन्छ र उपचार गर्ने मान्छेहरू पनि धेरैजना हुनुहुन्छ। जस्तै साइकोलोजिस्ट हुनुहुन्छ, साइकाट्रिस्ट हुनुहुन्छ। सबले आफ्नो पाटोबाट फरक फरक उपचार गर्दै अगाडि बढ्ने गर्छौँ कि। साइकाट्रिस्टहरू चाहिँ बढी फार्माकोलोजिकल ट्रिटमेन्टमा अगाडि बढ्नुहुन्छ भनेको हामीले मेडिसिन दिन खोज्छौँ। भने जस्तै तनावको कारणले गर्दाखेरि जुन नसाको केमिकलको सन्तुलन बिग्रेको हुन्छ, हामीले औषधिको माध्यमबाट त्यो केमिकलको सन्तुलनलाई ठाउँमा ल्याएपछि लक्षणमा पनि सुधार आउँछ भन्ने हिसाबले हाम्रो ट्रिटमेन्ट अगाडि बढ्छ। अब साइकोलोजिस्टहरूले के गर्नुहुन्छ भने के कारणले गर्दाखेरि लक्षण देखियो त, कुनै तनाव छ कि, कुनै टेन्सन छ कि, सोच्ने तरिकामा केही समस्या छ कि, व्यक्तित्वको केही समस्या छ कि भनेर साइकोलोजिस्टहरूले हेर्नुहुन्छ। काउन्सिलरहरूले चाहिँ इमिडिएट रिलिफ कसरी दिन सकिन्छ, लङ टर्म रिलिफ कसरी दिन सकिन्छ भनेर अगाडि बढ्नुहुन्छ।
भनेपछि ट्रिटमेन्ट गर्दाखेरि सिम्पल ज्वरोको जस्तो गरी एन्टिबायोटिक खाने भन्ने मात्रै हुँदैन, फार्माकोलोजिकल ट्रिटमेन्ट र साइकोलोजिकल ट्रिटमेन्ट दुवैलाई सँगै बढाउनु जरुरी हुन्छ।
यो शारीरिक रोगहरू जस्तै उपचार गरिसकेपछि चाहिँ पूर्णतया ठिक हुन्छ मानसिक रोगहरू पनि?
हुन्छ हुन्छ हुन्छ। यस्तो हुन्छ, कति मनोरोगहरू 100% इम्प्रुभमेन्ट हुन पनि सक्छ, कति मनोरोगमा चाहिँ सर्टेन लेभलसम्मको इम्प्रुभमेन्टलाई नै सेटिस्फ्याक्ट्री मान्न जरुरी हुन्छ नि। अलिकति कडा रोगहरू भनेको सोचको रोगहरू भन्छौँ हामी, अथवा साइकोटिक इलनेसहरू। बिरामीलाई जुन लक्षण लिएर हजुर उपचार गर्न आउनुहुन्छ त्यो लक्षणको रोकथाम चाहिँ हुन्छ, तर रोग लाग्नुभन्दा अगाडि बिरामी जुन टाढो हुनुहुन्थ्यो, एकदम फुर्तिलो हुनुहुन्थ्यो, त्यो लेभलको एक्टिभनेसमा पुग्नुहुन्छ अथवा पुग्नुहुन्न त्यो अहिले भन्न सकिन्न। जस्तै एकदम कम प्रतिशत बिरामीहरूमा चाहिँ 90% भन्दा बेसी सिम्टमहरू रेमिसन भएको देखिन्छ। म्याक्सिमम् बिरामीहरू 70% 80% इम्प्रुभमेन्टमा पुग्नुहुन्छ। तर कमनली हामीले फेस गर्ने एन्जाइटी डिप्रेसनमा त एकदम राम्रो इम्प्रुभमेन्ट आउँछ।
मानसिक रोगहरू लागेका बिरामीहरूका आफन्तहरूले के कस्तो भूमिका खेल्नुपर्छ बिरामीसँग जस्तो लाग्छ?
यसमा आफन्तहरूको भूमिका एकदम इम्पोर्टेन्ट हुन्छ। अब एक्सप्रेस्ड इमोसन भन्ने एउटा टेक्निकल टर्म हुन्छ, भनेको बिरामीहरूलाई बिरामीको मान्छेहरूले कसरी डिल गर्नुहुन्छ त्यसले गर्दाखेरि पनि रोग बल्झिने हो कि होइन भन्ने कुरा भर पर्छ कि। बिरामीको मान्छेहरूले बिरामीहरूलाई बिरामी भयो भनेर बढी लिफ्ट दिनुपर्ने जरुरी छैन र बढी गाली गर्नुपर्ने जरुरी पनि छैन। साधारण मान्छेहरूसँग जसरी डिल गर्नुहुन्छ अथवा रोग लाग्नुभन्दा अगाडि जसरी डिल गर्नुहुन्थ्यो त्यसरी नै डिल गर्न जरुरी छ। बढी माया गर्नुभयो भने पनि त्यसले गर्दाखेरि बिग्रिन्छ र बढी गाली गर्नुभयो भने पनि त्यसले गर्दाखेरि बिग्रिन्छ।
हाम्रो समाजमा चाहिँ मानसिक रोगलाई कुन रूपमा हेरिएको छ अथवा बिरामी लिएर आउने आफन्तहरूले चाहिँ कस्तो कस्तो रूपमा लिनुहुन्छ यो रोगलाई?
हजुर, अब यो कुरालाई मैले जेनरलाइज गर्न चाहिँ मिल्दैन, किनभने कति बिरामीको आफन्तहरू साह्रै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, साह्रै बुझ्ने हुनुहुन्छ, रेगुलर ट्रिटमेन्ट गराइदिए हुनुहुन्छ र आफू पनि कन्सियस हुनुहुन्छ। तर अझै पनि हाम्रो समाजमा मेजोरिटी अफ मान्छेले मानसिक इलनेसलाई राम्रो एस्पेक्टले चाहिँ हेर्नुहुन्न। मानसिक रोग भनेको दिमाग बिग्रेको, डिप्रेसन एन्जाइटी भनेको मन कमजोर भएको, आफैले आफूलाई काबु गर्न नसकेको, सकारात्मक भन्दा नि नकारात्मक दृष्टिकोणबाट हेर्ने नै बेसी छ। अनि सकेसम्म ट्रिटमेन्टमा पनि ल्याउन खोज्नुहुन्न। एन्जाइटी भएको, डिप्रेसन भएको अथवा साइकोसिस भएको बिरामीलाई डक्टरकोमा भन्दा पहिला धामीकोमा लानुहुन्छ। एक राउन्ड धामी झाँक्रीकोमा लगेर ठिक नभएपछि बल्ल अस्पताल आउनुहुन्छ कि। भनेपछि अब धामी झाँक्रीको ट्रिटमेन्ट पनि एउटा सर्टेन एस्पेक्टबाट एसेन्सियल त छ, तर मेजर ट्रिटमेन्ट भनेको त्यता मेडिकल ट्रिटमेन्ट नगरिकन त्यो मात्र गरेर त हुँदैन।
यस्ता बिरामीहरूले चाहिँ स्वस्थ रहनका लागि विशेषतः के कस्ता कुराहरूको ध्यान दिनुपर्छ?
मेन भनेको नसा तथा नसाजन्य पदार्थ के पनि खान हुँदैन, सबभन्दा इम्पोर्टेन्ट। अरू खानपिनको कुरामा अब चिल्लो पिरो खाएर अथवा नुनिलो अथवा पिरो बेसी खाएर रोग बढ्ने अथवा घट्ने भन्ने हुँदैन। तर कुनै पनि किसिमको लागु औषध तथा नसाजन्य पदार्थहरू खायो भने रोग लाग्ने सम्भावना पनि बेसी हुन्छ। रोग लागेको मान्छेहरूको ठिक हुने सम्भावना पनि कम हुन्छ र पहिला रोग लागेर ठिक भइसकेको मान्छेलाई फेरि बल्झिने सम्भावना बेसी हुन्छ।
बिरामी आफैले चाहिँ आफ्नो लागि के कस्ता भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
अब जस्तै न्युरोटिक इलनेसहरू जस्तै एन्जाइटीमा, डिप्रेसनमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट सिक्दाखेरि बिरामीहरूलाई एकदम सजिलो हुन्छ। स्ट्रेस म्यानेजमेन्टमा कमनली इम्प्लोइड टेक्निक्सहरू भनेको रेगुलर वर्कआउट गर्ने, मेडिटेसन गर्ने, रिक्रिएसनल एक्टिभिटिज भनेको आफ्नो हबिजहरूमा आफूलाई एक्टिभ राख्न सक्नुभयो भने पनि तनावको लेभल कम हुन्छ कि। दैनिकी लेभलमा तनाव त सबैले फेस गर्नै पर्छ, तर त्यही तनावको लेभल्सलाई अलिकति बेटर म्यानेज गर्न सकियो, रिल्याक्स गर्न अलिक राम्रोसँग सिक्नुभयो भने पछि समस्या बल्झिने सम्भावना कम हुन्छ।
अब मैले सोध्न चाहेको कुरा, मानसिक रोग र आत्महत्यामा कस्तो सम्बन्ध हुन्छ?
एकदम गहिरो सम्बन्ध छ। जस्तै धेरै किसिमको मानसिक रोगमा फरक फरक तरिकाबाट आत्महत्यासँग लिङ्केज देखिन्छ। अब सिम्पल उदाहरण दिन्छु, एउटा डिप्रेसनको बिरामी बढी दुखी भएर मर्न खोज्छ। हामीमा बाँच्न मन लाग्ने इच्छा र मर्न मन लाग्ने इच्छा चाहिँ एकअर्कासँग लडिरहेका हुन्छ कि। जब हामी खुसी हुन्छौँ, जब हामी लाइफमा सेटिस्फाइड हुन्छौँ, तब मर्न मन लाग्ने विचारलाई बाँच्न मन लाग्ने विचारले जितिरहेको हुन्छ। त्यस्तो विचारहरू हाम्रो दिमागमा कहिले पनि आउँदैन। डिप्रेसन भनेको बिना कारण उदासी हुनु अथवा सानो कुरामा बेसी उदासी हुनु, खालि नकारात्मक सोचहरू बेसी आउने हुन्छ। डिप्रेसनमा बिरामीले आफ्नो पनि भविष्य पनि अन्धकार देख्छ, भूतकाल पनि अन्धकार देख्छ र वरिपरि कसैको पनि सपोर्ट नपाएको जस्तो महसुस गर्छ। भनेपछि बाँच्नलाई केही आधारै पाउँदैन कि।
केही आधारै नपाएपछि बाँच्नुभन्दा त मर्नु नै बेस छ भन्ने खालको सोचहरू आउँछ। त्यसले गर्दाखेरि आत्महत्या जस्तो ठुलो कदमहरू चाल्न पुग्छन्। त्यसै गरी सोचको बिरामी छ भने बिरामीले बिना कारण शङ्का गर्ने, बिना आधार बिना प्रमाण अरूमाथि आरोप लाउने हुन्छ। अरूले मलाई मार्न आउँदैछन्, अरूले मलाई बिगार्न आउँदैछन्, अरूले मेरो विरुद्ध षड्यन्त्र रच्दैछन्, म बाँच्नु बेकार हो भन्ने खालको सोचहरू आउँछन्। कति बिरामीहरूको त कानमा आवाजै आउँछ कि बाँच्न बेकार छ, मरेपछि स्वर्ग पुगिन्छ भन्ने खालको कुराहरू पनि आउँछ। फरक फरक रोगमा आत्महत्या सबै लिङ्केज त आत्महत्या छ नै, तर फरक फरक बाटोबाट आत्महत्या भएको देखिन्छ।
मानसिक रोगसँग जोडिएका बिरामीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त बिरामी अनुसार फरक हुन्छ। अब मैले हरेक बिरामी आफैमा युनिक हुनुहुन्छ कि एउटा बिरामीभन्दा अर्को बिरामीको लक्षण कम्प्लिटली डिफ्रेन्ट हुन्छ र किन उहाँले मानसिक रोग डेभलप गर्नुभयो भन्ने सर्कमस्ट्यान्स पनि फरक हुन्छ। मैले एकजनालाई दिने सल्लाह अर्को बिरामीलाई नमिल्न पनि सक्छ, त्यो चाहिँ बिरामी स्पेसिफिकै गरौँ, एज अ ओभरअल जेनरलाइज गर्न अलिक गाह्रो हुन्छ त्यो चाहिँ। तर ट्रिटमेन्ट लिने, ट्रिटमेन्ट रेगुलरली कम्प्लायन्समा आइराख्ने हो भने मानसिक रोगमा धेरै राम्रो सुधार ल्याउन सकिन्छ र धेरै बिरामीलाई धेरै ठिक पार्न सकिन्छ। ठिक हुन नसक्ने खालको समस्या चाहिँ आउँदैन।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका अनि तपाईँलाई भन्नु मन लागेका केही छन्?
मलाई चाहिँ मेन भन्न मन लागेको कस्तो छ भने मानसिक रोगको लागि लिएर हाम्रो समाजमा भएको मिसकन्सेप्सनलाई हटाउनु मन छ कि। मोस्ट कमन मिसकन्सेप्सन भनेको औषधि खाएर झन् दिमाग बिग्रिन्छ भन्ने खालको सोचाइ छ कि मान्छेहरू औषधि खाएर मेरो दिमाग बिग्रिन्छ भन्ने डरको कारणले गर्दा उपचारै गर्न आउनुहुन्न, उपचार गर्न ढिलो गर्दै हुन्छ। जुन उपचार टाइममा भएको भए पछि हामीले औषधि बन्द पनि गर्न मिल्थ्यो। रोग लामो समयसम्म छिपिँदै गएपछि, धेरैचोटि बल्झिँदै गएपछि आजीवन औषधि खानुपर्ने खालको समस्याहरू आउँछ। अर्को भनेको धेरैजसो मानसिक रोगहरू ट्रिटमेन्ट गरेपछि 100% ठिक हुने खालको समस्याहरू छ। 100% ठिक भएन भने पनि जुन हामीले कडा किसिमको रोगहरू देखेको छौँ तिनीहरूको पनि ट्रिटमेन्ट गऱ्यो भने धेरै राम्रो सुधार ल्याउन सकिन्छ। बिरामीलाई त सुख हुन्छ नै, बिरामी हेर्ने मान्छेलाई पनि सुख हुन्छ। र अहिलेको हाम्रो लाइफस्टाइल यति डिमान्डिङ, यति हेक्टिक र यति स्ट्रेसफुल छ कि मानसिक समस्या आउनु भनेको एकदम स्वाभाविक हो। आफूलाई कमजोर ठान्न जरुरी छैन, आफूलाई विक ठान्न जरुरी छैन। हेल्प लिन आउनुभयो भने पछि ठुलो समस्यालाई अभोइड गर्न सकिन्छ भन्ने कुरा।
आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
आदरणीय दर्शक महानुभाव, कार्यक्रम स्वास्थ्य सवालको चौथो श्रृङ्खलामा आज हामीसँग हुनुहुन्थ्यो साइकियाट्रिक डाक्टर आशिष ढकाल। उहाँसँग हामीले मानसिक रोग के हो, यसले हाम्रो शरीरमा के कस्ता असरहरू पुर्याउने गर्दछ अनि हामीले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा कुराकानी गरिसकेका छौँ। अर्को हप्ता फेरि हामीले अर्को रोग अनि त्यस रोगको विषयमा विभिन्न जानकारी लिएर अर्को विशेषज्ञ डाक्टरसँगको कुराकानीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। नमस्ते।